साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ Nabin Kirat and family group च्यानलमा। म चाहिँ आज धरानको 17 नम्बर वार्डको तल्लो भेगतिर आएको छु। अब यहाँ असार लाग्यो, असारको नि अब मध्ये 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 भाग भइसक्यो। यता चाहिँ अब तल्लो भेगतिर चाहिँ अब थोरै तिनो चाहिँ खेतबारीहरू पनि छ, अब खेत पनि रोप्ने हुन्छ। अब असारको अन्तिमतिर साउनको पहिलो दोस्रो हप्तासम्म चाहिँ रोपिसक्छ। पानी पर सर्दु खोलामा आइसकेपछि सर्दु खोलाको पानी चाहिँ लिएर आउने गर्छ। अब सर्दु खोला पनि निकै ठुलै बग्न थालेको छ माथि सिरानतिर भने भलाएको बेलामा त्यहाँ तलसम्म ठुलै आउँछ। अस्ति नै तपाईँहरूलाई मैले सर्दु खोलाको ठुलो बिजाइ देखाएँ नि, त्यही खोलाको पानी लिएर चाहिँ यहाँ चाहिँ खेती किसान गर्ने गर्छ, धान रोप्ने गर्छ भनौँ, खेती किसान भन्दा पनि धान रोप्ने गर्छ। तर धेरैजसो ठाउँमा चाहिँ अहिले प्लटिङ भएर चाहिँ अब घरहरू बनाइसक्यो भने थोरै ठाउँमा मात्रै चाहिँ अब खेतीपाती गर्छन्। मैले तपाईँहरूलाई पोहोर पनि यता खेतीपाती गरेको, हलो जोतेको अनि के अरे रोपाइँ गरेको भिडियोहरू देखाएको थिएँ। यसपालि पनि म चाहिँ आज यो रोपाइँ गर्नु, खेत जोत्नुभन्दा अलिक अगाडि आएको छु। यसपालिको सुरु भएको छैन। यो वरिपरि चाहिँ रमाइलो छ भनौँ न, धेरै घरहरू छैन, खेतहरू छ भर्खर भर्खर। यता मेरो पछाडि बाख्राहरू पनि चराउनु ल्याउँछ मास्तिर धरान 17को मानिसहरूले। यो भेगमा चाहिँ अलिक खुल्ला भएको हुनाले प्लटिङ गरेर पनि त्यति धेरै घर नबनाएको हुनाले खुल्ला छ। त्यही भएर चाहिँ गाई बस्तु भैँसी बाख्राहरू चराउने गरेर ल्याउँछ। यो माथि ल्याउँदैछु, कर्लङ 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 गर्दै बज्दैछ। अनि यो चाहिँ खुल्ला ठाउँ भएको हुनाले मलाई चाहिँ कहिलेकाहीँ बेला बेलामा चाहिँ यता आएर रमित हेर्न चाहिँ मलाई साह्रै मन लाग्छ। त्यही भएर चाहिँ म आउने गर्छु। आज पनि म यसै क्रममा म रमित हेर्न आनन्द खुल्ला ठाउँमा चाहिँ सास फेर्न मजा हुन्छ, त्यही भएर चाहिँ म आउने गर्छु यता। ल हेर्नुहोस् यी बाख्राहरू, यति धेरै चाहिँ बाख्राहरू चाहिँ अब तलतिर चराउन लान्छ होला एकजना दाइले। यहाँनिर थुप्रै खसी खसी बाख्राहरू रहेछ। यस्तो मिठो हावा आइरहेको छ तलतिरबाट भने पानी पनि छिट्टाइरहेको छ। असारको बेलामा छ, झमझम पानी आइरहेको छ। अलिअलि गर्दै तपाईँहरूलाई म देखाउँछु है त। त्यो दाइले उता बाख्राहरू लगेको हेर्नुहोस् है त। एकजना दाइले चाहिँ बाख्राहरू उता जङ्गलतिर चराउन लाँदै हुनुहुन्छ। बाख्रा खसी बोकाहरू रहेछ ल हेर्नुहोस् त। यसरी यो चाहिँ खुल्ला ठाउँ भएकोलाई चाहिँ उतातिर चाहिँ ठुलो चारकोठे जङ्गल छ, उता तलतिर चराउन लानुहुन्छ उहाँले। ल हेर्नुहोस्, यता चाहिँ घरहरू थोरै एक दुईवटा घरहरू छ। ऊ परतिर गाई गोरुहरू चरिरहेको छ। ल हेर्नुहोस्, साउने किरा पनि असारे किरा पनि उडिरहेको छ। यो खेतबारीतिर चाहिँ खेततिर चाहिँ प्राय प्राय गरेर यस्तो किराहरू चाहिँ उड्ने गर्छ। यो अलिअलि घाम अलिअलि लाग्ला लाग्ला जस्तो भएको छ, सिमसिमे पानी परेको छ। सिमसिमे पानी पर्दा पनि साह्रै रमाइलो हुन्छ। तल पुऱ्याइसक्यो त्यो दाइले, तल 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 तल। ल पर चाहिँ उता मधेसतिर जाने रोड छ। यो बिचमा चाहिँ पर चाहिँ आली काट्दै हुनुहुन्छ एकजना दाइले। यता तलतिर चाहिँ गाई गोरुहरू धेरै छ। पारी देखिएको चाहिँ ठुलो जङ्गल। यहाँ हेर्नुहोस् त, पारीतिर कति मजाले कुहिरोले चाहिँ घेरा बनाएर बसेको छ। हेर्नुहोस् त, माथि माथिसम्म चाहिँ यसरी कुहिरोले चाहिँ माथिको लेख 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 छुट्टाएको त्यसरी छुट्याउँछ। हेर्नुहोस् पारीतिर। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, खेतलाई खनेर पनि वरिपरि आली तास्नु थालेको रहेछ यहाँनिर। यहाँ सबै जोतिसकेको रहेछ। ल पुरै मजाले जोतेर चाहिँ आली खन्नु धमाधम रहेछ। ओ तल चाहिँ बिहाडे पनि राखेको रहेछ तल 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 तल। अब चाहिँ यहाँ असारको अन्तिम अन्तिमतिर चाहिँ धान रोप्छ होला मेरो विचारमा चाहिँ। पुरा यो चाहिँ गोरु लाएर जोतेको होला यो, के अरे ट्र्याक्टरले होइन क्यारे जस्तो छ यो, पुरै गोरु लाएर हो क्यारे। यहाँनिर एउटा घर बनेछ, यो घर पोहोर बनेको थिएन, यसपालि एउटा घर बनेछ यहाँ। यसो गर्दै सालैपछि एउटा दुईवटा गर्दै घर बनेर चाहिँ अनि सबै सकिन्छ। एउटा दुईवटा एउटा दुईवटा गर्दै थपिँदै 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 चाहिँ बनिसक्छ। यो खुल्ला ठाउँमा चाहिँ कति मजाले गाई गोरुहरू चरिरहेको छ। गाई गोरुहरू सँगसँगै चराचुरुङ्गीहरू पनि चरिरहेको छ। चराचुरुङ्गी चाहिँ किन चर्छ भन्दा यो गाई बस्तुहरूले चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ किरा फटेङ्ग्राहरू चाहिँ भाग्छ। अनि त्यो भागेको देखेर चाहिँ चराहरूले चाहिँ यो किरा फटेङ्ग्रा चाहिँ खाने गर्छ। त्यही भएर चाहिँ यो गाई गोरुहरू सँगसँगै यो किरा फटेङ्ग्राहरू पनि सँगै सँगै भएको कारण चाहिँ त्यसो हो। तलबाट स्कर्पियो आयो, यो चाहिँ मधेसतिरबाट आएको होला यो स्कर्पियो। ए जङ्गल चाहिँ कुन महिनामा चराउनुहुन्छ तपाईँहरूले?
जङ्गल तपाईँको यो मङ्सिरदेखि हाल्छु भयो, मङ्सिरतिर यहाँ घाँस हुँदैन, डढेलो लागे जस्तै हुन्छ।
ए अँ
अनि त्यहाँबाट जङ्गलको जङ्गल 6 महिना, 6 महिनादेखि अनि फेरि
यता तलतिर चारकोसे झाडीतिर।
यही जङ्गल हो।
ए अनि दाजुले यस्तो के अरे गाई पालन चाहिँ कहिले पहिलेदेखि नै गर्नुभएको कि भर्खर हो?
पहिले पहिले
ए पहिले चाहिँ पुर्खौली घर कता हो दाजुको?
पुर्खौली मेरो 3 नम्बर ओखलढुङ्गा हो।
ए ओखलढुङ्गाको कुन गाविस पहिले?
मेरो निसुङ्के निसुङ्के निसुङ्के।
बिसुङ्खे लिसुङ्खे भनेको कता पर हो?
हामी त सानै 8-9 वर्ष आमा आएको, हामी सानोमै हामी आएको बाबा आमा।
ए त्यस पछाडि जानुभयो कि भएन?
त्यसपछि खोइ एकपल्ट त गइयो, तर आधी बाटैबाट केटाकेटीमा हिँड्नु नसकेर
ए पुर्खौली चाहिँ उताको है तपाईँहरू।
हजुर सबै
दाजुको शुभ नाम चाहिँ के हो दाजु?
मेरो गोपाल कटवाल हो,
ए ए ओखलढुङ्गामा कटवाल छ, अनि खोटाङमा पनि कटवाल छ।
कटवालै छ नि। हामी तपाईँको यो हाम्रो प्रथम सेनापति रूपलाल कटवालकै वंशज कटवालै थियो उहाँकै।
ए ए ए ए यो कटवालहरू त ओखलढुङ्गा र खोटाङमा मात्रै छ, अरू त छैन, दुई ठाउँमा मात्रै छ होइन?
हजुर यो भएर यो धरानमा चाहिँ अहिले नि तपाईँको सबै कटवालै मात्रै छ। 3 नम्बर यसो सब्जी दोकान गएर कटवालै ओखलढुङ्गै।
उतैबाट आएको, 3 नम्बरबाट आएको, खोटाङ र ओखलढुङ्गाबाट आएको। हो
अनि तपाईँको इलाकादेखि यतापट्टि हेर्नुपर्छ सबै त्यो आचार्य टोलमा सबै कटवालै कटवाल।
कटवाले कटवाल छ है। हो हो। भनेपछि तपाईँहरूको बुवाको पुस्ता आउनुभयो, तपाईँले दोस्रो पुस्ता, अहिले तेस्रो पुस्ता चल्दैछ।
हजुर
ए ए ए ए दाजुको उमेर चाहिँ कति भयो अहिले?
हजुर म 26 सालको छ,
ए 26 सालै, निकै पुग्नु भएछ 26 सालले। अनि बाख्रा पनि पाल्नु भएको छ दाजुले?
बाख्रा छ 7-8 वटा।
ए ए ए ए आज चाहिँ बाख्रा ल्याउनु भएन कि ल्याउनुहुन्न बाख्रा?
होइन गाईसँग मिल्दैन बाख्रा, अब यस्तो बिउ खान्छन्।
ए ए
अब झन् धान रोपेपछि यहाँ धान खाइदिन्छ र यो अहिले त खुल्ला छ र मात्रै बिहार हो, पछि त तपाईँको यो धान रोपेपछि त पुच्छर पुच्छर हिँड्नुपर्छ, नभए पुच्छरसँग दुःख छ।
ए ए हो हो पुच्छारै समाउँदै दुःख छ, गाह्रो छ है, गाह्रो छ।
अहिलेको फ्री छ
फेरि छ यहाँ यत्तिकै थुप्रो अरू अरू गाई भैँसीहरू अरूमा आउँछ दाजु एकछिनमा, अहिले एकछिनमा?
यो धन्दा त थुप्रो आउँछ, थुप्रो आउँछ।
ए अहिले आउने बेलै भएको छैन है दाजु? ए
होइन हेर्नु नि, यहाँ तलतिर छ नि
ए त्यताबाट खोलेर ल्याउँछ है? ए
काटेर ल्याउँछ
हो
होइन, राँगाहरू ल्याउँछ
राँगा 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 त्यो ठुल्ठुलो बनाएर काटेर खाने राँगालाई होइन दाजु?
बेच्ने हो।
बेच्ने। ए ए माथि धरान बजारमा त बिक्री हुन्छ होला नि त्यो।
भरे बाख्रा चाहिँ भन्नुहुन्छ नि यतिखेर सबै लगिसके, भरे आउनुपर्छ तपाईँको नि।
हजुर
यो चतरा मेला चतरा हटिया जस्तै हुन्छ
यहाँ बाख्राहरू कतिखेर चाहिँ हुन्छ त्यस्तो?
बाख्राहरू। त्यो भयो कि बिहानै आउनु पऱ्यो यो 9 बजे झमटमा गुट्टुटु।
अँ
अहिले यहाँ थोरै लग्छ त बाख्रा, 100-150 वटा गइसक्यो ठिकै।
जङ्गल। ए अँ भरे 4-5 बजी फर्काउँछ।
4 बजे ठिक्क ल्याइन्छ।
ए भनेपछि धरान 17 नम्बरमा बाख्रा त थुप्रो पाल्दो रहेछ, बाख्रै छ है?
बढी त यता त बाख्रै छ,
हो
कम आउँछ त तपाईँको गुटुटु लिएर आउँछ भेडा बाख्रा।
हो भेडा पनि छ, भेडा छैन होला, बाख्रा चाहिँ छ।
भेडा त हुँदैन बाख्रा।
ए यो राँगा पाल्ने चाहिँ यता तलतिर छ है दाजु?
राँगा अहिले सबै आलु मर्दैन होला।
ए यो धान कहिलेतिर रोप्छ दाजु? अब यो असारको अन्तिम कि साउनको पहिलो हप्ता?
होइन अब रोप्नु थालिहाल्छ यो तपाईँको,
पानी आयो भने थालिहाल्छ है।
थालिहाल्छ।
तल सर्दोदेखि चाहिँ कुलो काटेर पानी ल्याइहालेको छैन क्यार होइन?
छैन खुल्लोमा अहिले
पानी नै छैन है क्या खोलामा?
छैन, छ पानी त छ कि अहिले यसो निकाल्नु पाएको छैन।
ए अस्ति बाढी आएको बेलामा आयो होला है? हजुर। ए ए ए मान्छे भेला भएर निकाल्नु पाएको छैन।
तलतिरको सबै घरदेखि बेच्दै ल्याइहाल्यो।
हो पहिले त यता त खेतै खेत थियो है, ऊ त्यता पनि घर थिएन, उता पनि थिएन, उता थिएन। मैले एकपटक कहिलेतिर आउँदाखेरि खेतै खेत थियो यहाँ
यो बाटो पनि त्यति थिएन नि त तपाईँको, यत्रो त्यो एउटा बाटो फेर्ने बाटो थियो नि त, बलमरा घारी
यो बाटो है। हो हो हो
यता हेऱ्यो धान रोपेको हिँड्दा ट्याक्क, उता हेऱ्यो ट्याक्क, पछि चाहिँ बढेको।
ए ठुलो बाटो बनाएको। ए ल यी धरान बजारमा व्यापार गरेर चाहिँ तल भरोलतिरको मान्छेहरू होइन यिनीहरू सबै तरकारी चिउरा अनि दाल बोकेर लिएर बेचेर फर्केकाहरू।
सबै भयो। अब बेच्यो, बेचेपछि अब फेरि अब कुन हटिया भ्याउनु पर्यो?
आज भोलि पर्सि।
होइन, आजै हटिया भ्याउँछ, फेरि भोलिलाई ल्याउनु पर्यो नि।
ए आजै भ्याउँछ यिनीहरूले? हो हो। ए त्यहाँबाट भोलिलाई ल्याउनु पऱ्यो।
त्यो शनिबार बाङ्गे, अब आज कताको हटिया भ्याउने, खानासाना खान्छन् फेरि अनि हिँडिहाल्छ।
अनि हिँडिहाल्छ। ए उनीहरूको त कामै पो यति रहेछ त है। हो
फेरि घर ऊ पाडा हेर्नु नि, तल कति छ त
तल है।
छाता
ए 1.5 लाखको।
1.5 लाख।
अनि त्यो 1.5 लाखको मासु थियो त है, त्यो कहाँ लगेर काट्यो त?
त्यो त तपाईँ साँड पालेको नि त नि।
ए ए ए काट्नु धरानमै काट्यो।
यी उही खोलाको
ए यहाँ पारी। ए त्यो राँगा काट्ने ठाउँ चाहिँ यहाँ पारी छ,
बाँगा गोरु खेत तल गोरु 25-30 वटा घाँस।
यहाँ तल। ए त्यो बिक्री चाहिँ कता धरान बजार लान्छ कि अन्त लान्छ?
ए एकैछिनमा आफै आउँछ गाडी, गाडी सिकुटी सिकुटी सबै
कहाँ कहाँ लान्छ? ए सिकुटी बनाउनु। ओहो मान्छे भने त राक्षसै हो है, अर्काको ज्यान मारो ड्याम्मै भने खायो बिचरा है। साँच्चै हो भने त राक्षसै हो।
त्यही गोरु यसो मसिनो बाख्रा काट्छ त बुझिहाल्यो, पाप साह्रै पाप गर्छ, त्यत्रो त्यत्रो काट्नुहुन्छ के
हो काट्छ त्यो पनि बिक्री भइहाल्छ है। हो जस आज पानी आए पनि आएको छैन, अलिअलि सिमसिमे पानी आएको छ, शीतल छ, गजब भएको छ है।
दिन चाहिँ गर्छ। घाम लाग्यो भने बस्तीमा कहाँ अडिन्छ, ए कुदेर झारी जङ्गल
हो तपाईँले त करङ पनि आफै लाउनु भएछ नि त, जुगाड गर्नुभएछ है।
हो। यो चाहिँ भाँचिहाल्छ अनि के गर्नु, कतिवटा किन्नु छाता हो यो तपाईँको बर्खामा नि,
हो ठिक भन्नु, ठिक भन्नु। हो हजुर हजुर,
बर्खामा तपाईँको 15-16 छाता किन्नुपर्छ
पर्छ पर्छ पर्छ। यो बनाउनु लाग्यो भने यो किन्ने जतिकै पैसा लिन्छ यो यिनीहरूले, करङको लिन्छ बनाउनु लाग्यो भने बरु नयाँ छाता आउँछ।
लिन्छ, नयाँ छाता आउँछ भोलि यसै जोगाड घाम छल्यो भने भइहाल्छ।
यसले काम चलिहाल्नु नि त नि, घाम छलिहाल्छ भइहाल्यो। अब पानी नाथ्यो भने त ठुलो आयो भने अलिक सोध्दैन, के रोक्दै रोक्दैन नि।
ए पानी त अब छाताले नि रोक्दैन, थाम्दैन छाताले नि, के हावापानी बराबर आयो भने के काम लाग्छ।
हो हो। झोलामा चाहिँ के बोक्नु भएको छ खाजा?
झोलामा यसो खाजा पानी सानी अब चढ्दै चढ्दै कहाँ पुगिन्छ अब,
ए पानी सानी आदि इत्यादि, भोक लागिहाल्यो भने केही। हो
घर त यसो फेरि 5 बजी
हो त्यसो जुगाड त गरिराख्नु पऱ्यो।
गर्नु पर्यो।
हो यो बाटोबाट पनि मान्छेहरू त थुप्रै हिँड्दो रहेछ है।
चल्ती हो नि बाटो यो।
अब यो धान रोप्दा एकपटक साह्रो रमाइलो देखिन्छ होला यहाँ।
ए यहाँ त्यतिखेर पो यहाँ त रमाइलो हुन्छ कहिले के छ
अहिले कति कति दिन पछाडितिर आउँदा हुन्छ? अन्तिमतिर?
अब तपाईँको नि अब असार गएपछि त यहाँ रोपाइ सुरु भइहाल्छ।
साउनमा? ए ए रोपिसक्छ।
साउनभित्रमा रोपिसक्छ।
ए साउनभित्रमा जे होस् रोपिसक्छ। हो म चाहिँ यो खेतबारीमा आएर चाहिँ यो सानो टहरामा बसेको छु। यो सानो टहरा चाहिँ अब यो खेतबारी लाउँदाखेरि मान्छेहरू चाहिँ पानी पर्छ ओर्छ भनेर चाहिँ यहाँ बस्न लागि बनाएको। अनि खेत रोपिसकेपछि गाई बाख्राले चाहिँ यो खेत बालीहरू खान्छ भनेर रुङ्नको लागि चाहिँ बनाएको टहरा रहेछ। यही टहरामा चाहिँ म अहिले बसिरहेको छु। अब चाहिँ म तलतिर तलको त्यो नयाँ पुल छ, त्यो नयाँ पुल बनाइसकेको छ, त्यो नयाँ पुल हेर्न जान्छु म चाहिँ अब तलतिर। ल यो तल्लो भेगमा चाहिँ राँगाहरू चराउने दाइहरू रहेछ। माथि चाहिँ गाई गोरुहरू थियो भने यता चाहिँ राँगा चराउँदै हुन्छ। तलै राँगा एउटा गोरु पनि रहेछ, राँगा चाहिँ 5-7 वटा रहेछ, चराउँदै हुन्छ। निकै ठुल्ठुलोहरू पो रहेछ त, कोही चाहिँ सानो रहेछ भने कोही चाहिँ निकै ठुल्ठुलोहरू रहेछ। यताको गाउँघर हेर्नुहोस्, धरानको तल्लो भेग, धरानको 17 नम्बरको तल्लो भेगमा रहेको गाउँघर सबै नै चरेरै राँगाहरू 8-9, 10वटा जति रहेछ राँगाहरू।
राँगाहरू बाँध्नु लानु भएको दाजु? अब यता जङ्गलतिर लाने हो दिदी चराउनु? कता लाने त अब? ए घाँस त छ त, अनि किन चर्दैन? घाँस त हरियो हरियो छ त चौरैभरि है। हजुर, यो तलको पुल त बनाइसकेको छ है दिदी?
हजुर, पुरा त बनाइसकेको छैन।
ठुलो छ यो पुल? ठुलै छ? ए पुरै चाहिँ बनाइसकेको छैन क्यार है?
बनाउनु बनाइसकेको छ, बाँधेर यता व्यापारहरू बाँधिरहेको छ, तर उता बाँध्दैन।
ए
अर्को सालहरू।
ए यो यताबाट रोड ल्याउनको लागि बनाएको हो नि त दिदी त्यो?
हजुर, यस्तो
ए यो मुनि मुनिबाट है? सबै रागै रागा छ नि त दिदी यहाँ?
हजुर, एउटा चाहिँ सानो।
ए यसलाई बेलुका चाहिँ के दिनु, परालको घाँस दिदी? ए अनि यसलाई काट्नु कि बेच्नु भोलि पर्सि? ए ल हेर्नुहोस् त राँगाहरू कति धेरै छ है। ल ल हाई हाई रागी हाई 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 रागी हाई हाई। ल हेर्नुहोस् है, मधेसमा नि यसरी नै गाई भैँसीहरू चलाउँछ, गाई चरन भैँसी चरन। ल हेर्नुहोस् है, सबै रागै रागाहरू। प्रभाग प्रभाग। म चाहिँ अब तल्लो त्यो पुल भएको ठाउँमा जान्छु। अब तपाईँहरूलाई अस्ति नै मैले पुल देखाएको थिएँ नि, यो बनाएकै थिएन त्यतिखेर पुल, अझ चाहिँ बनाइसक्नु सक्नु लागेको छ। कस्तो बनाएको छ त्यहाँनिर गएर तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्दा चाहिँ राम्रै बनाएको छ, तर कम्प्लिट चाहिँ बनाइ गरिसकेको छैन रहेछ। म पोहोर आउँदाखेरि चाहिँ भर्खर सुरुमा त्यो रडहरू मात्रै थियो भने यसपालि चाहिँ माथि यस्तो हेर्नु चरा है, चुइयाँ चरा जस्तो यो माथि पहाडको लेकतिर हुन्छ नि चुइयाँ चरा, त्यस्तै लाग्यो मलाई। रोड रोडमा हिँड्दैछ, बाटो बाटोमा थुप्रो हुँदो रहेछ है। यस्तो चरा त मैले पहाडतिर देखेको थिएँ त हौ। तल कुरले ढुकुर ढुकुर कुर गर्दै चरा पनि कराउँदैछ। यस आधी उधी चाहिँ बनाइसकेको रहेछ, त्यहाँबाट उता छिर्ने बाटो छ कि छैन मेरो विचारमा चाहिँ पुरा चाहिँ बनाइसकेको रहेन रहेछ। यस आधी उधी चाहिँ सकेको 70% चाहिँ सकेको रहेछ क्यारे। खोइ त म पोहोर आउँदाखेरि चाहिँ यहाँ बनाउने मानिसहरू चाहिँ बसेको थिए, यतातिर यसपालि छैन, सब उठेर गइसकेछ। यहाँनिर बसेको थियो, छैन यसपालि। ठकुरी खोला हेर्नु त, ठकुरी खोला, ठकुरी खरे खोला, यो खरे खोला है, अरू बेला आउँदैन। यस्तो बनाइसक्दै थियो रहेछ, पुरै भत्केछ, पुरै बाँकी नै रहेछ नि त हौ, बाँकी। ए त्यो भएछ भत्किएर माथि छिर्न पनि डर मर्दैछ है क्या हो। ल उतादेखि ल्याउँछ क्यार रोड, उता जङ्गलभित्रबाट। त्यसो माथिदेखि जङ्गल जाने दिदीबहिनीहरू आउनु हुँदैछ माथि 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 माथिबाट उताबाट ल्याउने हो क्यार। त्यो चाहिँ रोड पर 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 के हो कालो कालोहरू। दाउरा खोज्न जाने, च्याउ खोज्न जाने मानिसहरू हेर्नु त बगरै बर ठकुर खोलाको बगरै बर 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 झर्दै हुन्छ।
पारितिरको जङ्गलहरू देखिँदैछ, हेर्नु त कति ठुलो जङ्गल छ। त्यो जङ्गलको माथि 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 चाहिँ भुइँ कुहिरो पुरा लागेको छ, अँधेरो छ। अघि चाहिँ SIM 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 पानी आउँदै थियो भने अहिले चाहिँ सिम सिम पानी आएको छैन। म चाहिँ ठ्याक्कै यो खहरे खोला ठकुरी खोलाको यो तल्लो छेउ जङ्गलको माथिल्लो भेगमा चाहिँ यो ठकुरी खोलाको पुलमा चाहिँ आएर बसिरहेको छ। अहिले यो पुल चाहिँ कम्प्लिट गरेको रहेनछ। अब यो कम्प्लिट गर्न चाहिँ निकै टाइम लाग्ने रहेछ। अलिअलि चाहिँ तयार पारिसकेको रहेछ, तर पोहोरको भन्दा चाहिँ धेरै तयार पारिसकेको रहेछ। यतातिर मानिसहरू च्याउ टिप्न जाने रहेछ, यता उँधो उँधो तलतिर पनि अघि यता गयो बाख्राहरू पनि यता थुप्रो चर्ने रहेछ है। हेर्नुहोस् है। अनि यो माथितिर खेततिर चाहिँ राँगाहरू गाईबस्तुहरू चराउने रहेछ। पारी पारीतिर चाहिँ सर्दु खोलाको पुल पनि देखिँदैछ, त्यहाँ नि गाडीहरू हिँडेको देखिँदैछ। पर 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 ओ पर। म चाहिँ अब त्यही ठकुरी खोलाको पुलदेखि चाहिँ निक्लेर माथितिर जाँदैछु। माथितिर धरानको माथिल्लो भेगतिर चाहिँ कालो र मुस्लो पानी आइसक्यो, उतातिर चाहिँ एकदम ठुलो पानी आइसक्यो भने अब म उता पानी आउँछ। अब यो ठकुरी खोलामा पनि पानी आउँछ, उता सर्दु खोलामा पनि बाढी आउँछ होला। ठुलो पानी आउँदैछ उतापट्टि, एकदम ठुलो पानी आइरहेको छ एकदम। हेर्नु त तपाईँहरूलाई म देखाइदिन्छु, एकदम ठुलो नै पानी आइरहेको छ। ओ पारीको रुखदेखि हेर्नुहोस् त, त्यो यता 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 गाउँघरतिर उता कालो र मुस्लो सेतो पुरै भएको, पुरै पानी आइरहेको उता। अब सर्दु खोला कत्रो ठुलो होला आउँछ होला त, माथि उतादेखि विष्णु पादुकाको गाउँघर पुरै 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 कालो मुस्लो भइसक्यो। माथिल्लो भेगदेखि उता भेटारको छ कोठार। अब चाहिँ केही बेरमा चाहिँ ठुलो न ठुलो बाढी आउँछ होला यता। पुरा पानी आउला जस्तो भएर कालो न मुस्लो भएको छ। माथिल्लो भेगमा चाहिँ पानी आएको आएको छ भने यता चाहिँ पानी आएको छैन। यो फाँटतिर चाहिँ पुरा पानी आउला जस्तो भइरहेको छ एकदम। जे होस् पानी आउला जस्तो भएर तलतिरबाट चाहिँ हावा चलेर शीतल भएको छ, आनन्द शीतल भइरहेको छ। यहाँनिर पुस्तकारीको बोट रहेछ, पुस्तकारी, यो पुस्तकारीको बोट हो। यो पहाडतिर पनि हुन्छ यो पुस्तकारी। यो पुस्तकारी बोट हेर्नुहोस्, तिनवटा कुकुर काम छैन काज छैन, सुई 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 हुँदैछ पर्खेहरू, लुखुर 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 लुखुर। माथितिर अहिले चाहिँ बाख्राहरू चराउने मान्छेहरू पनि आइसकेको छ माथि माथि। ल हेर्नुहोस् धरानको माथिल्लो भेगतिर हेर्नुहोस् त, कालो न कालो कुहिरो छ भने यता वल्लो भेगमा चाहिँ पानी आएको आएकै छ। यो भेगमा चाहिँ बाख्राहरू धेरै रहेछ अहिले चाहिँ। ल हेर्नुहोस्, अहिलेको गाई गोरुहरू चाहिँ माथि पुगेको छैन, बाख्राहरू चाहिँ यता चर्दो रहेछ है। बाख्राहरू पनि धेरै आउँदो रहेछ ल, ल्याउने रहेछ चराउनु। ल हेर्नुहोस् त है, माथि चाहिँ ठुलो मुसलधारे पानी परिरहेको छ भने यता चाहिँ पानी आएको छैन, अलिअलि छिटाउने मात्रै काम गरेको छैन। बाख्राहरू त कति धेरै छ है, चरिरहेको छ। हुटिटाउँ चरा पनि कराएको कराएको छ, कराएको कराएको छ हुटिटाउँ चरा।
पर चाहिँ माछा मार्दै हुन्छ भाइले, त्यहाँ हिले माछा हकाएर बल्छी थापेर। यहाँ पसलको बहिनी पनि त्यहाँ माछा देखाइदिनु जानुभएको अरे पर, त्यो भाइलाई माछा देखाइदिनु भन्दै उठेर यहाँदेखि हिँड्नु भएको माछा देखाउनु। पर यो कुम्बीले चाहिँ यो सानो पोखरी चाहिँ पुरै ढाकिहालेको छ। यो कुम्बी चाहिँ सबै फाल्दैदेखि त माछा देखिन्थ्यो होला। बेला बेलामा आइरहेछ यो चाइनिज भाइ,
मैले त
कहिले काहीँ लान्छ पनि मारेर
लान्छ, अस्ति 10वटा लिएर गयो, ठुल्ठुलो लिएर गयो।
ठुल्ठुलै। ए यो मान्छे त त्यसो त उ पो रहेछ त है, मार्नु सक्ने पो रहेछ त है।
मैले जा न त्यतापट्टि जा, त्यहाँ बसेर हेर माछा, पहिला गएर हेर अनि माछा तान भनेको थिएँ। त्यो माछा थाहा छैन भने त यस्तो घुमेर आउँदा हुन्छ नि।
अहिले भरे भरे जान्छ होला।
त्यहाँ यिनीहरू त जङ्गल डुलिरहेको मान्छे थाहा हुन्छ नि।
हो
अब उनीहरूले यस्तो यस्तोमा माछा निकालेर खान्छ। अनि
हात खेलाउँदै सकेको माछा बोलाएको होला।
अस्ति त्यसले त्यहीँबाट माछा मारेको थियो निकाल्यो।
एक्लै आउँदो रहेछ है।
एक्लै अस्ति बुढीसँग आएको थियो, बुढीको काम होला।
ए बुढी चाहिँ चाइनिज बोल्नु जान्दैछ?
चाइनिज बोल्दो रहेछ अलिअलि,
ए ए
उसले चाइनिज भाषा सिकेको होला नि त।
ए कसरी भेट भयो होला है यिनीहरूको?
अब त्यही हो, फेसबुक होला, त्यो होला, ए बिजनेसले गर्दा चिन्जना होला नि।
ए होला होला।
उसको दोकान छ अरे नि,
ए
आफ्नो बिजनेस भएको त अब मान्छे बाहिरको मान्छे आयो नि चिन्छ नि होइन, एक हात व्यापार गर्दा चिन्छ नि।
हो त नि, हो नि, भेटघाट हुन्छ नि त। ए बहिनीले चाहिँ यहाँ दोकान खोलेको कति भयो?
म त एक महिना भयो
ए त्योभन्दा अगाडितिर त थिएन है यहाँ दोकान?
थिएन, यो पनि थिएन,
यो पनि थिएन, यो पनि थिएन। म त तपाईँ किन त्यहीँ गएर चाहिँ भन्नुभयो होला भन्दै थिएँ क्या, कान पो नसुन्ने रहेछ कि भन्दै थिएँ।
नेपाली बुझ्दैन
कहिलेकाहीँ त म माल्न बेची पनि थर्काएर हिँडिदिन्छु।
ए खाएर है, घरमै पारेको त्यो कोदोको जाँडहरू। ए यो व्यापार चाहिँ के बोकेर जानुहुन्छ तपाईँ मासतिर?
दाल दाल
ए दाल दाल। ए कति कति केजी जति लानुहुन्छ एकपटक?
गाडीमा जान्छ मेरो त प्रायः।
ए गाडीमा। ए पछि त्यो बेच्न मात्रै तपाईँ आउनुहुन्छ गाडी उमा?
जस्तो हुन्छ होइन।
कतिखेर पनि भन्नाले पनि अब गफ पनि गरिँदैन, यति एक सुरले गफ गफै हिँड्ने आइहाल्छ।
एक सुरले हिँडिन्छ, एक सुरले।
भरे यसो त्यहाँ गएर अघि 20 रुपियाँ नपाए दिन्छु, जाँदाखेरि ओह्रालो हुन्छ, गफ गर्नु पर्दैन।
तपाईँहरू चौधरी हो?
रातधानी
ए राजधामी। राजधामी र चौधरी फरक हो?
फरक हो
म त राजधामी पनि चौधरी पो होला भन्छु त। धिमाल चौधरी राजधामी भने जस्तै फरक फरक।
हजुर,
धिमाल चौधरी राजधामी फरक फरक।
सबै फरक हो नि त।
ए
तपाईँ मतवालीमै नि भन्नाले तपाईँको मतवालीमै अब आफ्नो आफ्नो थरी हुन्छ नि त, कोही के कोही के हुन्छ नि त, स्तर स्तर हुन्छ नि त।
ए तपाईँहरूको चाहिँ बिहे चाहिँ राजधामीसँग मात्रै हुन्छ होला?
कोही राई कोही तामाङ
अहिले बिहे गर्नको लागि टेन्सन
होइन होइन, त्यो आफ्नो चल्ने भन्नेहरू चाहिँ त्यस्तै।
होइन नि, त्यो हुन त आफ्नो चल्ने चाहिँ राजधानी नै हुन चाहिँ कुलमा चाहिँ होइन, तर अहिले चाहिँ हाम्रो चाहिँ जे गर्दा पनि हुन्छ, मतलब हुँदैन, आफूलाई मन पराए जे गर्दा पनि हुन्छ।
कुलमा।
होइन। अनि राजधामीको अनि त्यो त अब जस्तो छोरी राजधामी भएन, अब तपाईँको जोइ त राजधामी चाहियो
राजधानी नै छ कुलमा।
कुलमा चल्ने खालको।
त्यो त।
हाम्रो कुलमा भन्नाले नि तपाईँलाई अब जस्तो एउटा राई तामाङ पनि बिहे गरियो, सिन्दुर हाल्नु भने हाम्रो कुलमा छिरो क्या, मेन चाहिँ त्यो छ क्या हाम्रो।
ए
हाम्रो सिद्धान्त त्यही। तपाईँले अब बाहुन छेत्री बिहे गर्यो, चाहे तामाङ चौधरी बिहे गर्यो नि एउटा भयो, सिन्दुर हालेर लिएर गयो भने कुलमा छिरेको हुँदैन। हाम्रो चाहिँ सिन्दुर हाल्यो भने कुलमा छिर्यो,
छिरिहाल्यो जुनसुकै जात बिहाएर नि।
मतलब छैन।
मैले भन्नु खोजेको क्या दाजु, जस्तो नि अब तपाईँ राजधामी भन्नु नि, अब त तपाईँ अब राजधामी भयो जस्तो छोराको बाउ अब बुहारी त अब राजधामीको लागि त ठिकै छ होइन, छोरी पनि राजधामी अनि ज्वाइँ पनि राजधामी खोज्नु
त्यो त हामीले त हाम्रो त ऊ भएको चाहिँ खोज्नै पर्छ नि,
तपाईँहरूको सुन्नारभित्र पनि अनेक अनेक सुन्नार हुन्छ, त्यस्तै रहेछ क्या, त्यस्तै रहेछ,
हुन्छ हो, त्यस्तै हो।
हाम्रो चाहिँ खोज्नै पर्छ त्यो चाहिँ।
त्यस्तै रहेछ उहाँहरूको नि।
बिहेबारी जुनैसँग गर्दा पनि भयो।
भयो हुँदा हुन्छ नि भयो, तर किनभने अब फेरि अब माइ आफ्नो छोरीले गाउँको पनि साइलो लाग्छ नि त,
आफू जस्तो त्यो त केलाउनु पर्यो नि पहिले त होइन, होइन नि त्यो केलाउनु पर्छ, होइन नि केलाउनु पर्यो नि त्यो त।
अनि त्यही भएर मात्रै नभए त नि गाह्रो हुन्छ नि फेरि। फेरि यो कसरी छ भने दाजु, यो गुरुङ तामाङ मगर यी तिनजनाको चाहिँ आफ्नो दिदीको छोराछोरीसँग पनि बिहा गर्दो रहेछ, गुरुङको हुँदो रहेछ, मगरको पनि हुँदो रहेछ, आफ्नो फुपूको छोराछोरीसँग बिहा गर्नु मिल्छ दाजुभाइ।
तामाङको हुन्छ, गुरुङको हुन्छ, मगरको हुन्छ, हुन्छ पाउँछ।
अनि आफ्नो चेलीको त कसरी गर्नु हौ,
होइन हाम्रो चाहिँ त्यस्तो चाहिँ हुँदैन, हाम्रो पनि हुँदैन।
हाम्रो त्यस्तो हुँदैन। ल चल जा तिमीहरूलाई म।
हाम्रो चाहिँ केलाउनु पर्छ। बाहुन छेत्रीको बिहे गर भने पनि कुलमा सिन्दुर हालेर गयो भने पनि पाउँदैन, कुलमा छिर्दैन।
हो,
चाहे राई होस्, तामाङ होस्, गुरुङ होस्, सिन्दुर बिहे गरेर लिएर गयो भने त्यो चढ्दैन क्या कुलमा चाहिँ।
यो पर धानको बियाडे राखेको छ नि, रुखको फेदमा चाहिँ मान्छे बस्ने ठाउँ बनाएको छ। ल हेर्नुहोस् त, ट्याक्क लाएर माथि पानी ओताउने ठाउँ सब बनाएर चट्ट बनाएर बसेको रहेछ। ल हेर्नुहोस् है, होक्ला जान्छ त भगेर।
भने त्यहाँनिर यसो विचार गर्छ त्यसले सट्ट मान्छे उकालो लागेपछि गोलो हो
ए हुलै त्यो परेवाको हुलो आए जस्तै।
यत्तिकै आउँछ
ए भँगेरा हो कि त्यो अर्कै चरा हो त्यो?
भगाएर भगाएर ऊ अँ गाउँको थोरै छ त अनि यहाँ
ए गाउँघरमा हुने भँगेरै हो। ए ए टनाटनाएर तिनीहरूले खाइदिन्छ बिउ। अब यो धान चाहिँ कहिलेतिर रोप्ने अब?
यो अब पानी
अन्तिममा कि साउनको पहिलो दोस्रो हप्ता?
अन्तिम अन्तिम असारमा रोप्छौँ।
ए ए ए
पानी भएको त अस्ति रोपाइँ हुने नि, यसपालि बिउ राख्ने बेलामा पानी आएन कि, ढिलो पानी आयो, ढिलो पानी आएकोले गर्दाखेरि ढिलो
हजुर हजुर, हो हो। ए सरु खोलामा त बाढी त आएको छ नि त अहिले होइन?
भयो। कत्रो बाढी छ नि।
ए अब माथिबाट कुलो ल्याउनुहुन्छ नि तपाईँहरूले?
यस्तो भित्रै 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 कुरा ल्याउँछ
ए ए त्यो परको टहरा चाहिँ कसको लागि?
उयो त्यो पल्लो भइहाल्छ।
अँ ए त्यो पल्लो खेतको लागि।
पल्लो पल्लो यहाँ अब
ए यो त अब यो धान पाकिन्जेलसम्मलाई चाहियो यो टहरा त।
अब यो के यसो खाजा साजा खाना भात खाना वर्र पानी आउँछ, यसो टाउको निस्किन्छ खाना।
यसो भित्र बस्यो खायो हो, घाम पनि छल्ने पानी पनि छल्ने।
त्यो भएर हजुर कहाँ पुगेर आउनु?
म त यति यति घुम्दै घुम्दै
हिजो असार 15मा बोर्डिङको केटाकेटीहरू थोरै लिएर आउँदैन थियो पोहोरतिर, सर पानी पनि छैन के गर्नु।
पानी नै छैन है,
अस्तिको दिन आएर सबैतिर हेरिराखेर गएँ, कहीँ छैन, ल्याएन कता।
ल्याएन, कतै रोप्ने तयारी छैन, त्यही भएर ल्याएन। हो, पानी पहिलेदेखि नै आएको भएदेखि त हुन्थ्यो।
बिउ ढिलो भयो। अहिले चाहिँ पल्सार छ नि पानी, हेर्नु न कत्रो बाढी पानी त खराब।
हो, अब त्यो कुलो निकाल्ने कामतिर लाग्नुहुन्छ होला तपाईँहरू।
अब कुलो कुलो निकाल्ने। अनि
त्यसपछि भट्टाभट
अब यहाँ के पहिलेको जस्तो गोरुले जोत्नु पर्दैन, ट्र्याक्टरले एकै दिनमा सबैको फाँट दिइहाल्छ।
एकै दिनमा पहिले जोतेर त्यसपछि आली लाएर गर्नै परेन, आली चाहिँ खन्नु पऱ्यो।
अहिले त अब जोत्यो, अहिले त लाउनु पऱ्यो, खन्नु पऱ्यो।
धरानभरिको सबैभन्दा खेत यो 17को मात्रै बाँकी छ होइन अलिकति, यो मात्रै।
यो मात्रै हो।
पहिले धरान 11मा पनि थियो है,
थोरै छ त 11मा। आम्मामा यहाँ तल
अनि उता धरान 15को बाँझोगरातिर पनि थियो अरे नि खेत पहिले।
त्यो उता के अरे पर सदन स्कुल छ नि, त्यो उता सबै खेतै हो नि, जम्मै बाँझो पुरै खेतै हो, धेरै खेती थियो त्यहाँ।
अँ हो, त्यता थियो अरे, खेतै थियो अरे है पहिले,
अनि खैरेनी हेर्नु न जम्मै खेतै हो।
खेतै थियो उहिले पहिले। खैरेनीमा त त्यो माथिल्लो भेगमा अलिअलि मात्रै लाउँदैछ अचेल, न सबै छोडिसक्यो
उता सबै सक्यो हेर्नु, त्यहाँ घर थोरै भएन हो।
हो। अनि यसरी हामीले चाहिँ अब यो अन्न फल्ने खेत जति घर बनाएपछि हामीले के खानु पाउँछौँ त है? बेकुप त बेकुपै हो हामी है,
अब 8-10 वर्षपछि त साह्रै पर्छ। अब त्यो पूर्वमा इटरीदेखि पूर्व लागेपछि हेर्नु न खेती नै छैन प्लटिङ गरेर।
प्लोटिङ गरेर हो। हो, यस्तो कुरा चाहिँ अब अलिक अन्न बाली नहुने ठाउँतिर चाहिँ सरकारले नै यसो जग्गा सग्गा दिएर त्यता चाहिँ राखिदिनु पर्ने हो क्या है।
यो सुनसरी
अनि यस्तोमा चाहिँ खेती किसान गर्नेलाई, खेती किसान गर्ने मान्छेलाई चाहिँ हौसला दिने, कसरी गर्ने के गर्ने सहुलियतमा गराइदिने, त्यो भए चाहिँ राम्रो हुन्थ्यो नि त होइन?
सुनसरी, मरुङ, झापा अनि यो उता के अरे उता सप्तरी, यो तिनवटा जिल्लाकोले यो संसार पालिन्थ्यो पहिले।
हो पहिले पहिले हो हो
तिनवटा जिल्लाकोले धानले।
हो
अहिले सबै प्लटिङ गरेर मान्छे धेर भयो अब
हो, धेर भयो धेर भयो। अब त नेपालमा ठुलो अनिकाल लाग्यो भने त मान्छे मर्छ होला जस्तो लाग्छ मलाई त।
हो यस्तै अवस्था लाग्यो नि।
इन्डियाले रोकिदियो भने दिएन भने त मान्छे मरेन त।
हो।
अनि अब कसै कसैले वर्ष दिनसम्म पुग्ने हुन्छ नि कोही कोही किसानहरूको, तिनीहरू चाहिँ बाँच्छ, अरू चाहिँ पैसा भए पनि पैसा खानु भएन
अब हुनेको पनि के गर्नु, अरूको छैन भने अब बाङ्गा बुङ्गा पाराले खाने खाइदिनु पऱ्यो, अनि कति खाने हामी चाहिँ मर्ने भनेर मान्दैनन् होइन।
अनि पारिदिन्छ खाइदिन्छ। अनि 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 मान्दैन नि, हो नि, गाह्रो छ अब, गाह्रो गाह्रो देख्दैछु मैले त अब आउने आउने वर्षहरूतिर त अब गाह्रो छ एकदम।
हो गाह्रो छ
अब खेती किसान गर्नु छोडिसक्यो मान्छेले।
पहिलेदेखि नै यो प्लटिङ रोकिदिएको भएदेखि नि सुरुदेखि नै अब हेर्नु दुनियाँ यस्तो यत्रो खेत हुने हेर्नु सबै चौरी बाँझो छ।
हो
अनि अब न बेचा बिक्री गरे है, चट्ट दोधार लगाइदिए छोडिदिए।
बाँझो छ नि, हो नि, हो हो
प्लटिङहरू लिनेहरूले लिए पनि खेती चाहिँ गरिरहनु बेच्ने बेच्ने बिक्री भयो भने बेच्दै पनि गर्ने टुक्रा टुक्री होइन, अनि खेती पनि गर्न दिँदै गरेको भए हुन्थ्यो।
हो हो हुन्थ्यो। अब बाँझो छोडिदिएको छ
मेयो र गाडागुडु दोधार लगाइदियो छोडिदियो अनि न उनीहरूलाई त्यसो भयो न अरूलाई कमाउनेलाई भयो।
हो त, अरूलाई भयो। अनि त्यसपछि त अनि देशको उत्पादनै छैन धानको, अनि कसरी मान्छे बाँच्ने होला त?
हो
गाह्रो छ गाह्रो।
यो धरानमा यो जङ्गल र यो सर्दु खोलो थिएन भने मान्छे यो कम पालेको जस्तो जङ्गलले सर्दु खोलो।
हो हो नि हो। साथीहरू आजको मेरो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ यो वरिपरिको घुमघाम गरेर म तल कुम्मेलसम्म पुगेर चाहिँ फर्केर आएको छु। यो चाहिँ खेत रुङ्नको लागि यहाँ बिउ राखेको छ, यो बिउलाई चाहिँ रुङ्नको लागि बनाएको टहरा छ, यो टहरामा बसिरहेको छु। अब अर्को भ्लगमा भेटौँला भन्दै आजलाई यति नै, बाबाई।